देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सञ्चारकर्मी हो, त्यसबारेमा म पछि कुरा गरौँला। सबभन्दा पहिले म दिपेश पुनलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन पनि म आग्रह गर्न चाहन्छु। दिपेश पुनले अत्यन्त राम्रो काम गर्नुभयो, सबै नेपालीको मन छुने काम गर्नुभयो र राउटे भाइ कपिल शाहीको त जिन्दगी उहाँले साँच्चीकै भन्ने हो भने वरदानमा परिणत गरिदिनु भयो। त्यसैले मान्छे संसारमा जन्मिन्छन्, तर के का लागि जन्मिन्छ? समाजसेवा गर्नको लागि, अर्काको हृदयमा बस्नको लागि, अर्काको मन जित्नको लागि। त्यसैले दिपेश पुनले आज करोडौँ नेपालीको मन जित्नु भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु र यस्तो पुत्र यो धरतीमा सधैँ जन्मिरहनुपर्छ, हामीले अभिनन्दन गर्न सिक्नुपर्छ, अनि मात्र यो सम्मान हुन्छ, अनि यो धरतीको सम्मान हुन्छ। त्यसै गरी आज हाम्रो बीचमा सभामुख ओनसरी घरती हुनुहुन्छ। सम्माननीय सभामुखलाई पनि म अभिनन्दन गर्न चाहन्छु। उहाँले आज पुण्य कामको सुरुवात गर्नुभएको छ र कपिल शाहीको जीवनमा उहाँले एउटा अनुकरणीय उदाहरणीय काम गरेर आज यो कार्यक्रमको परम गति दिनुभएको छ। यो हामी सबैको लागि यो मार्गदर्शन हो, मार्गनिर्देशन हो। त्यसैले उहाँलाई पनि तपाईँले अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँले राम्रो काम गर्नुभएको छ, ताली बजाएर अभिनन्दन गर्नु। र सत्यवती दिदीलाई पनि म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उहाँले जुन किसिमको प्रतिष्ठान खोलेर राउटे समुदायको हक, हित र समर्थनको लागि, विकास र समृद्धिको लागि, उनीहरूको व्यक्तित्व विकास, शिक्षा दीक्षा, स्वास्थ्यको लागि एउटा अभियान सुरु गर्नुभएको छ। दिदीलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। डाक्टर दा, म स्यालुट गर्न चाहन्छु। डाक्टर साहब, तपाईँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ र हामी सबैले डाक्टर साहबलाई सम्मान गर्छौँ, आदर गर्छौँ, ताली बजाएर गडगडाटले। यो अभियानमा ट्रमा सेन्टरले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र म सबै उपस्थित महिला तथा सज्जनवृन्दलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज हामी एउटा पुण्य काममा छौँ। राउटे जातिको बारेमा, राउटे समुदायको बारेमा, राउटे समुदायको समाजको पहिचान र प्रतिष्ठाको बारेमा अथवा राउटे समुदायलाई हामीले समाजमा कसरी अगाडि बढाउने भन्ने बारेमा आगामी दिनमा हामी समीक्षा गरौँला। राउटे समुदाय र नेपालको प्रेसको भूमिका, राउटे समुदाय र नेपालको पत्रकारिताको क्षेत्रले खेलेको भूमिका, राउटे समुदाय र नेपालको पत्रकारिताको क्षेत्रको अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ राउटे समुदाय कसले चिनाउँछ, राउटे समुदायको जीवनको बारेमा उनीहरूको जीवन कसरी व्यतीत भइरहेको छ, उनीहरू कहाँ बसिरहेका छन् र कसरी राउटे समुदाय हाम्रो देशको कुना काप्चामा अत्यन्त विकट ठाउँमा कसरी अहिलेको समयमा 21औं शताब्दीमा उनीहरू बसिरहेका छन्। सम्माननीय सभामुखज्यूलाई पनि थाहा छ। यसबारेमा म टिका टिप्पणी गर्न चाहन्न। आज म सकारात्मक सोच राखेर यहाँहरूले राउटे समुदायको उत्थानको लागि पत्रकार साथीहरूले जुन भूमिका खेल्नु भएको छ नेपालको सञ्चार क्षेत्रले, म त्यसको सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल र राउटे समुदायको कुरा गर्दाखेरि मलाई याद छ, राउटे समुदायलाई मैले रिपोर्टर्स क्लब नेपालमा बोलाएर बहस गर्दाखेरि होस् अथवा राउटे समुदायको कुरा गर्दाखेरि दाङमा रिपोर्टर्स क्लबमा धेरै पटक उहाँहरू गएर त्यहाँ मिडियासँगको अन्तर्क्रिया गर्दाको समय होस्, त्यो सबै कुरा यहाँहरूलाई थाहा छ। यति वृत्तान्त सबै थाहा छ, म त्यतातिर पनि जान चाहन्न। तर आज अहिलेको अवस्थामा राउटे समुदायमा कपिल शाहीले जुन किसिमको वरदान, नयाँ वरदान, नयाँ जीवन प्राप्त गर्नुभएको छ, यसबाट म निकै खुसी छु, हर्षित छु। र आज म 2064 साललाई सम्झन्छु। सम्माननीय सभामुखज्यू, म देशको एउटा अभियानमा थिएँ, संविधान सभाको निर्वाचन सफल पार्ने अभियानमा, मेची महाकाली अभियानमा थिएँ। त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र मैले जनतासँग साक्षात्कार संविधान सभा किन र के का लागि भनेर झापाबाट सुरु गरेर म नेपालगञ्ज पुगेको थिएँ र त्यतिखेर चुनावको मुखमा म थिएँ। म बसेको होटल सिद्धार्थ कटेजमा आगो लागि भयो 2064 साल चैत्र 24 गते। र मलाई थाहा छ त्यतिखेर म राति 1 बजेतिर हो, सबै पत्रकार साथीहरूसँग बिदा भएर उहाँहरू जानुभयो आफ्नो घरमा। अनि म जब सुतेको थिएँ 3 बजे त त्यो होटल त ध्वस्त भएछ, आगो लागि भएर। सबैले भने यहाँ ऋषि धमला हुनुहुन्छ यो होटलमा, सबैले भने यहाँ ऋषि धमला बस्नु भएको छ भनेर। र म जब बिउजी आगो बलिरहेको छ चारैतिरबाट।
आगो बलिरहेको छ, दम्किरहेको छ, धुवाँ आइरहेको छ। मैले सोचेँ, ए भगवान, अब म बाँच्न सक्छु, अब म बाँच्न सक्छु। मैले आगोको कुरा गर्दाखेरि आज कपिल साई हाम्रो बिचमा हुनुहुन्छ। मैले यो संयोग दिपेशको अगाडि मैले राखेको सम्मान्य सभामुख छु। जब म 3 बज्यो हेर्छु चारैतिर आगो लागिरहेको छ, बलिरहेको छ, दन्किरहेको छ आगो, झ्याल हेर्छु, ढोका हेर्छु, धुवाँ आइरहेको छ। मेरो साथमा पत्रकार दिपेन्द्र पौडेल पनि हुनुहुन्थ्यो। हामी सँगै एउटै कोठामा सुतेका थियौँ। मैले भने, दिपेन्द्र आज हामी बाँच्दैनौँ, आज हामी बाँच्दैनौँ, हामीलाई बचाउने कोही छैनन् भनेर मैले भनिसकेपछि मेरो एउटा सोच आयो, अब के गर्ने त? यसो ढोका खोलेको यति मुस्रो धुवाँ सबै मेरो शरीरभित्र पसिदियो र मैले सोचेँ मर्नुभन्दा अगाडि पानी खाने हाम्रो चलन थियो, हाम्रो हिन्दू संस्कारको कुरा गर्दाखेरि अब मैले पानी खानुपर्छ भनेर म टोइलेटमा गएँ। त्यो धारा खोली पानी खाँदा खाँदै म बेहोस भएँ। म बेहोस भएँ, करिब 17 घन्टा बेहोस भएँ। आगो लागेर सफोकेसन भइसकेपछि म 17 घन्टा बेहोस भएँ र 17 घन्टा बेहोस म बेहोस भएँ। म होटेलमा अब मलाई के के भयो मलाई थाहा छैन। त्यतिखेर सुशील कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँ नेपालगञ्जमै हुनुहुन्थ्यो। उहाँ आइपुग्नु भयो अरे होटेलमा 3 बजे र उहाँले त्यतिखेर मलाई भन्नुभएको थियो सुशील कोइरालाले, मैले गिरिजा प्रसाद कोइरालालाई फोन गरेँ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र गिरिजालाई उहाँले फोन गरेर भन्नुभएछ ऋषिलाई बचाउने हो भने हामीले काठमाडौँ लिएर जानुपर्छ। अनि त्यतिखेर एम्बासडर हुनुहुन्थ्यो, भारतीय एम्बासडर मुखर्जी, देव मुखर्जी, त्यसपछि हाम्रो शिवशङ्कर मुखर्जी हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, मैले यति तपाईँलाई छोटकरीमा म समरी भन्न चाहन्छु, धेरै कथा छ, त्यसको व्यथा छ, त्यसको दुःख छ, कष्ट छ, वेदना छ। म लामो तपाईँहरूलाई यो वृत्तान्त बताउन चाहन्न। कसरी बाँच्छ मान्छे आगो लागि भएपछि, आगजनी भएपछि भन्ने कुरा तपाईँलाई मैले छोटकरीमा समरीमा बताउन चाहन्छु। त्यसपछि गिरिजाले प्रधान सेनापति हुनुहुन्थ्यो रुकमाङ्गद कटुवाल, उहाँलाई फोन गर्नुभयो 3:30 बजे देशको प्रधानमन्त्रीले फोन गर्नुभयो। रुकमाङ्गद कटुवाल अहिले पनि हुनुहुन्छ। सुशील कोइरालाले गिरिजालाई फोन गर्नुभयो, गिरिजाले रुकमाङ्गद कटुवाललाई फोन गर्नुभयो र भन्नुभयो अब ऋषिलाई बचाउन सकिन्छ प्रधान सेनापतिज्यू, उहाँलाई हेलिकप्टर दुईटा लिएर गएर छिटो काठमाडौँ लिएर आउनुहोस्। मलाई हेलिकप्टरमा, आर्मीको हेलिकप्टर काठमाडौँ ल्याइयो, मौसम खराबीको कारणले कहीँ पनि राख्न सकिएन। तपाईँलाई थाहा छ आगजनीको कुरा गर्दाखेरि। तर 17 घन्टापछि म हेलिकप्टरमा रहँदा रहँदै कहीँ हेलिकप्टर राख्न सकिएन, भैरवमा राखियो, दाङमा राखियो, तर काठमाडौँमा अवतरण गर्न सकिएन। तर त्यहाँ डाक्टरहरू र नर्सहरूको सहयोगमा ती उपचार हुँदा हुँदै मलाई अक्सिजन दिँदा दिँदै दिँदा दिँदै 17 घन्टापछि म यसो हेरेँ, मैले संसार देखेँ। र मलाई सबै डाक्टरले भन्नुभयो, ऋषि धमला तपाईँलाई हामीले बचाएको होइन, भगवान्ले बचाएको, यो गड गिफ्ट छ। त्यसैले आज म तपाईँहरूको सामु छु। डाक्टर साहबले भन्नुभयो, डाक्टर दालले भन्नुभयो, आगजनी भइसकेपछि, सफोकेसन भइसकेपछि मान्छे कमै काहीँ न काहीँ त्यसको इफेक्ट पर्छ, प्रभाव पर्छ, नसामा, मस्तिष्कमा, हरेक हातमा, हावभावमा। तर आजसम्म म जुन किसिमको 17 घन्टापछि बेहोस भएँ र मलाई उपचार गर्ने डाक्टरहरू धेरै हुनुभयो, धेरैको सहयोग हुनुभयो। अहिलेको प्रधानमन्त्री प्रचण्ड मलाई भेट्न हस्पिटल पुग्नुभयो तत्कालै। उहाँ चुनाव जितेर, तपाईँलाई थाहा छ त्यतिखेर एकदम भर्खरै उहाँले त्यतिखेर दुई ठाउँबाट चुनाव जित्नु भएको थियो उहाँले, रोल्पा र काठमाडौँबाट। त्यसैले मैले इतिहासको कुरा गरेको आज जुन किसिमको दिपेशजीले एउटा अभियान सुरु गर्नुभयो, राउटे भाइलाई बचाउनु भयो। आज हामी सञ्चारकर्मीहरूले समाचार दिँदाखेरि, खोताल्दाखेरि अब राजनीतिक कुरा होइन पर्यो, हामीले सामाजिक एजेन्डामा बहस गर्नुपर्छ। म बिहान रेडियो चलाउँछु, रेडियोमा कार्यक्रम चलाउँछु, करिब 350वटा रेडियोमा नेपाली बहस बस्छ। मैले भनेको छु अब आर्थिक विकास र समृद्धि स्थायित्व अहिलेको अवस्थामा समाजसेवा हाम्रो मूल लक्ष्य योजना र कार्यक्रम हुनुपर्छ। त्यसैले समाजसेवा आज दिपेशजीले जसरी सुरु गर्नुभयो हामी सबैले त्यतातिर ध्यान दिउँ। समाजसेवा किन र के का लागि गर्ने भन्ने कुरा हामीले अरूबाट सिकौँ र जीवनमा अन्तिम जाने त आर्यघाट नै हो, त्यसैले केही गरेर जानुपर्छ। दिपेश जस्तो यस्तो महान काम गरेर जानुपर्छ र कपिल साईलाई बचाउने अभियानमा हामी सबै लाग्नुपर्छ। र अहिले जुन किसिमको उहाँको उपचार भयो, ट्रमा सेन्टरले उपचार गरिदियो, हामीले त्यतातिर ध्यान दियौँ। स्वास्थ्य क्षेत्रको विकास र विस्तारमा ट्रमा सेन्टरको एउटा महत्त्वपूर्ण भूमिका छ र रहिरहनेछ र सबैको साझा मन यसले जित्न सक्नेछ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।